स्यामुना अनलाइन टिभी। नमस्कार, सेवा स्यामुना। स्यामुना अनलाइन टिभीको यो स्यामुना टकमा यहाँलाई स्वागत छ। म एन्जिला बाङदेल। स्यामुना टकमा आज हामीसँग कुराकानी गर्नका लागि इतिहासविद्, संस्कृतिविद्, किराँत राई प्रज्ञा परिषदका कुलपति जयकुमार राईज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। नमस्कार, स्वागत छ।
नमस्कार।
हजुर। किराँत राई प्रज्ञा परिषद के हो र यसले हाल के के गरिरहेको छ?
किराँत राई प्रज्ञा परिषद भनेको चाहिँ यो किराँत राई यायोखा स्थापना हुँदा नै त्यसको विधानमा उल्लेख भए अनुसार चाहिँ यसले बौद्धिक कामहरू गर्ने अथवा किराँत राई जातिभित्र जति पनि बुद्धिजीवीहरू छन्, विज्ञहरू छन्, इतिहासकारहरू छन्, भाषाविदहरू छन्, या हाम्रो संस्कार संस्कृति जान्ने, औपचारिक शिक्षा नलिए पनि गुरुको रूपमा, नेतृत्वको रूपमा, नेताको रूपमा हिजोदेखि रहेर आएको हाम्रो नोछुङ, हामीले चाहिँ के भनेदेखि हाम्रो समाजको नेता हिजोदेखि हामीले मानेका छौँ। उहाँहरू सबै अट्ने गरिकन चाहिँ एउटा यो चाहिँ प्रज्ञा परिषद स्थापना गरेको हो। र यसको काम चाहिँ के हो भन्दाखेरि रियालिटीमा भन्यो भनेदेखि किराँत राई यायोखाको चाहिँ थिङ्क ट्याङ्क, बौद्धिक भण्डारको रूपमा चाहिँ यसलाई लिने गरिएको छ। किराँत राई यायोखाले चाहिँ अब विभिन्न उसले भाषाको काम गर्दा, संस्कारको काम गर्दा, संस्कृतिको काम गर्दा अथवा रहनसहनको कुराहरू गर्दा या अन्य विविध क्रियाकलापहरू गर्दा, साहित्यका कुराहरू गर्दा या कुनै राजनैतिक मुद्दाहरू उठाउनु पर्ने कन्डिसनमा पुग्दा, होइन, यी सबै कामहरू गर्नु पर्दाखेरि चाहिँ विभिन्न समस्याहरू आउँछन्। विभिन्न विषयको बारेमा चाहिँ आवश्यकता, जानकारीको लागि आवश्यकता पर्छ। त्यो पर्दाखेरि चाहिँ किराँत राई यायोखा केन्द्रीय समितिले चाहिँ हामीलाई विविध विधामा, विविध विषयमा चाहिँ गृहकार्य दिन्छ, जिम्मेवारी दिन्छ। जिम्मेवारी दिइसकेपछि हामीले चाहिँ के गर्छौँ भन्दा त्यसलाई अध्ययन, अनुसन्धान, कसको विषय मिल्छ, त्यो चाहिँ बीसौँ पटकसम्म छलफल गरेर त्यसको निचोड निकालिसकेपछि हामीले किराँत राई यायोखा केन्द्रीय समितिमा बुझाइदिन्छौँ अथवा हामीहरूले जानकारी गर्छौँ। गरिसकेपछि त्यहाँ रहेका हाम्रा नेतागणले चाहिँ त्यो कुरो चाहिँ आफ्नो तलसम्म चाहिँ सबै जानकारी गर्छन् अथवा सरकारसँग पुर्याउनु पर्ने हो भने त्यहाँ पुर्याउँछन्। यो काम गर्नको लागि चाहिँ किराँत राई प्रज्ञा परिषद चाहिँ गठन भएको हो। र यसले चाहिँ अहिले चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा काम भनेको यसले किराँत राई यायोखा केन्द्रीय कार्य समितिले दिएको जिम्मेवारी भनेको चाहिँ एउटा काम भनेको जति भाषी छन् ती भाषीहरूको जुन पुस्तकहरू लेखिएको छैन, पुस्तक लेख्नको लागि चाहिँ पहल गर्न पर्यो भनेको कारणले गर्दाखेरि पहिले बान्तावा र चाम्लिङको मात्रै चाहिँ के भनेदेखि पुस्तक लेखिएको थियो। तर अहिले चाहिँ के हो भन्दाखेरि हामीहरूले अभियान चाल्दाखेरि करिब करिब 12-14 वटा भाषीहरूको पुस्तक हामीहरूले लेख्न सक्यौँ। नभएदेखि 30 वर्षमा दुईटा भाषाको मात्रै लेखेर बसेको थियो, तर एकै वर्षमा पहल गर्दा 12-14 वटा भाषाको पुस्तक लेख्न सफल भयौँ हामी। अब हामी 26 वटा भाषाको यो 2 वर्षभित्र 26 भाषीकै लेखिसक्ने भन्ने हाम्रो योजना छ। र अर्को भनेको चाहिँ के हो भन्दाखेरि अहिले हामीले गरेको काम भनेको चाहिँ अर्को भनेको यो लिपिको कुरा। लिपिमा धेरै अल्झियो। लिपि भनेको चाहिँ साधन मात्रै हो, साध्य होइन। पहिले भाषा बचाउनमा लागौँ, पुस्तकहरू लेखौँ, व्याकरण लेखौँ, शब्दकोश लेखौँ, साहित्यहरू निर्माण गरौँ भनेर चाहिँ पहिले हाम्रो पूर्वज विद्वत वर्गले भन्नुभयो, त्यो काम गऱ्यौँ। अब यो पनि चाहिँ के भने लामो समय हामीले गरिसकेको हुनाले अब हामीलाई चाहिँ के भने साधन पनि चाहियो भन्ने चाहिँ आह्वान भएपछि अहिलेदेखि चाहिँ हामीहरूले यो चार किराँत संस्थाको चाहिँ समन्वय समिति छ, त्यसको बैठक बसेर निर्णय गरेर अब चाहिँ के हो भन्दाखेरि किराँत लिपि भनेर चाहिँ यो चाहिँ के अरे पुरातत्व विभागमा दर्ता भएको रहेछ त्यो किराँत लिपि। याक्थुङ चुङलुङले चाहिँ प्रथम श्रीजङ्गाले यसको सुरुवात गरेको र द्वितीय श्रीजङ्गाले प्रचार प्रसार गर्दै जाँदाखेरि उनलाई चाहिँ जुन चाहिँ अब धरानको तिनकुनेमा पनि देख्नुभएको छ, बाण हानेर राखेको जुन छ, त्यो योगदान गरेको हुनाले उहाँलाई चाहिँ के भनेदेखि हामीहरूले मान्यता, एउटा प्रतिष्ठा पनि दिउँ भन्ने हरिसाबले चाहिँ किराँत श्रीजङ्गा लिपिलाई प्रयोग गरौँ भनेर हामीहरूले अगाडि बढाएका छौँ। जसलाई चाहिँ के भने सिक्किममा पुग्दा लिम्बू लिपि पनि भनेर चिनिन्छ। केही खैर छैन, त्यो चाहिँ लिम्बू भनियोस् कि या चाहिँ किराँत श्रीजङ्गा भनियोस् कि या किराँत मात्रै भनियोस् कि आखिर त्यो त्यही लिपि हो। त्यो लिपि चाहिँ के भने प्रयोग गर्नुपर्छ र राईहरूको लगभग 7 लाख जनसङ्ख्या, लिम्बूहरूको 4 लाख जति होला, त्यसै गरिकन चाहिँ के भने 1-2 लाख होला सुनुवारको, याक्खाको पनि 1 लाख जति होला, गर्दा 14-15 लाख मान्छेले यो लिपि चलाउँदै गइसकेपछि जम्मैले पढ्न सक्ने कन्डिसन बन्यो। यस कारणले गर्दाखेरि चाहिँ हामीले यो साझा लिपिको रूपमा यसलाई विकास गरेर जानुपर्छ भनेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। यो अर्को काम भयो। अब योदेखि बाहेकको कामहरूमा चाहिँ के हो भनेदेखि अब हामीहरूले चाहिँ मुन्धुम लेखिनुपर्छ भनेर चाहिँ सारा 26 भाषीहरूलाई आफ्नो आफ्नो मुन्धुम लेखन सुरु गर। जहाँ जहाँ जे जे समस्या आउँछ त्यो किराँत राई प्रज्ञा परिषद अगाडि सरेर तपाईँहरूलाई जे जे समस्याको समाधान गर्नुपर्छ, न कि आर्थिक हो भने पनि हामी तयारी छौँ भनेर अहिले अगाडि बढिरहेका छौँ। यस्ता थुप्रै अनगिन्ती कामहरू चाहिँ किराँत राई प्रज्ञा परिषदले गरिरहेको छ।
किराँत राई र यसका ऐतिहासिक तथ्यहरू के के हुन्?
यसको ऐतिहासिक तथ्यहरू भनेको त अब नेपालमा नेपालको इतिहासै पहिले पढ्न पर्यो। अब इतिहास पढ्दाखेरि के देखिन्छ भन्दाखेरि अब काठमाडौँ उपत्यका चाहिँ पानीको एउटा सरोवर, एउटा तलाउ, एउटा पोखरी थियो र त्यो पोखरीको पानी चाहिँ क्रमशः खोलिँदै जाने क्रममा चाहिँ मानिसहरू बस्न योग्य ठाउँहरू बन्दै गयो र बन्दै गइसकेपछि अब इतिहासमा भएका आधारमा हेर्दाखेरि गोपाल वंशीहरू आएर गाई पालेर बसोबास गरे र बसोबास गर्ने क्रममा चाहिँ त्यस पछाडि महिषपालहरू, भैँसी पालनका समूहका मानिसहरू आएर बसोबास गर्न थाले। त्यो चाहिँ के भनेदेखि गाई पाल्ने मान्छेहरूलाई चाहिँ विस्थापित गरेर चाहिँ भैँसी पाल्ने मानिसहरू बसोबास गरे र उनीहरू बसोबास गरिरहेका बेला चाहिँ किराँतहरूको समूह प्रवेश गर्यो र किराँतहरूले चाहिँ के गरे त भन्दाखेरि महिषपाललाई चाहिँ त्यहाँबाट विस्थापित गरेर किराँतहरू लामो समयसम्म 32 पुस्ता, यलम्बर पहिलो पुस्ता, जहाँ उनले चाहिँ गोकर्ण भन्ने ठाउँमा चाहिँ दरबार बनाएर शासन गरे र अन्तिम 32 पुस्ता पछाडि चाहिँ अब त्यसपछिबाट लिच्छवीहरूको प्रवेश भइसकेपछि किराँतहरू पूर्वतिर लागे। र यो चाहिँ के देखिन्छ भन्दा उसो भएदेखि पहिले गोकर्णमै चाहिँ के अरे यलम्बरले किन दरबार बनाए होला त भन्दाखेरि काठमाडौँ उपत्यकालाई यदि तपाईँले चाँगु नारायणमा गएर हेर्नुभयो भनेदेखि अथवा काठमाडौँ उपत्यकाको अग्लो ठाउँमा गएर हेर्नुभयो भनेदेखि यहाँ तीनवटा तला जस्तो भेटिन्छ।
एउटा चाहिँ अब त्यो चाहिँ गोकर्णको गल्छी अहिले पनि तपाईँहरू जानुहुन्छ, त्यहाँ पुल हालेको छ, खोलेर पानी खोलिएर गएको ठाउँ छ, एउटा त्यो भाग भेटिन्छ। अब एउटा पशुपतिको गल्छी गएर तपाईँहरूले त्यहाँनिर हेर्नुहोस्, त्यहाँनिर चाहिँ दुई तीन बाँसै काटेर चाहिँ खोलिएर गएको भाग छ। र त्यसपछि चोभारको गल्छी हेर्नुहोस्, त्यहाँ चाहिँ के भने त्यो अन्तिम गल्छी त्यो काटिएर गएपछि यहाँ काठमाडौँ उपत्यकामा चाहिँ बसोबास गर्न योग्य ठाउँहरू बनेको छ। हो, यो बनिसकेपछि किराँतहरू 32 पुस्ता शासन गरे र गोकर्णमा चाहिँ के भनेदेखि उनले दरबार बनाए। अब त्यो अहिलेको दरबारको ठाउँमा चाहिँ के गरेको छ त भन्दाखेरि त्यहाँ चाहिँ राजाले पहिले अब त्यो जमिन चाहिँ दर्ता गरेका रहेछन्। पछिबाट चाहिँ राजतन्त्र गइसकेपछि चाहिँ सरकारले विभिन्न चाहिँ व्यवसायीहरूलाई चाहिँ ठेक्कामा लगाएको भेटिन्छ। र रियालिटीमा चाहिँ त्यो चाहिँ के हुनुपर्छ भन्दाखेरि अब तपाईँहरूको यो मिडिया पनि छ, धेरै अगाडिदेखि मैले भन्दै आएको पनि छु। त्यो भनेको चाहिँ गोकर्ण चाहिँ यलम्बरको नाममा चाहिँ दर्ता हुनुपर्छ र त्यहाँ चाहिँ एउटा दरबार बनाइनुपर्छ। त्यो चाहिँ के भनेदेखि ऐतिहासिक रूपले चाहिँ स्थापित राजा जसका सन्तानले चाहिँ 2000 वर्षसम्म शासन गरेको हुनाले त्यहाँ हुनुपर्छ भन्ने माग हो। र त्यस पछाडि पटुकदोह भनेर जुन छ, अहिले मुद्दा जितेर चाहिँ त्यो ठाउँ छ, त्यहाँनिर पनि चाहिँ के भनेदेखि अर्को हामीहरूले निर्माण गर्नुपर्ने छ। र त्यस पछाडि बनेपामा चाहिँ महेन्द्र रायको दरबार भएको ठाउँहरू अब अहिले त मान्छेहरूले विभिन्न आफूले दर्ता गरिसकेका छन्, त्यसको पनि हामीहरूले खोजी गर्नुपर्छ। र त्यहाँदेखि तल चाहिँ इन्द्रावती नदी छ, त्यो इन्द्रावती नदी तरिसकेपछि सिन्धुपाल्चोक भन्ने ठाउँमा दरबार डाँडा भन्ने छ, त्यो दरबार डाँडामा चाहिँ त्यहाँ पनि किराँती राजाको दरबार थियो भन्ने छ। र त्यसपछि दोलखामा चाहिँ किराँती छापै भन्ने ठाउँ छ, त्यहाँ पनि चाहिँ के भनेदेखि किराँत राजाको दरबार थियो, त्यो पनि स्थापित गर्न छ। र सिन्धुलीमा चाहिँ के भनेदेखि त्यहाँनिर किराँते डाँडाहरू भन्ने ठाउँहरू छन्, त्यो खोजी गर्दै पूर्वतिर यो खोज्नुपर्ने छ। यो ऐतिहासिक आधार हो जहाँ चाहिँ किराँतहरूले शासन गरेका थिए भन्ने हो। र जब चाहिँ अब के भनेदेखि पूर्वतिर गइसकेपछि चाहिँ के भनेदेखि धेरै ठाउँहरू गढी गौडाहरू छ, त्यहाँ त्यो गढीहरूको बारेमा पनि हामीले पुस्तक निकालेका छौँ। त्यो गढी गौडाहरू चाहिँ छुट्याएर त्यसमा चाहिँ हामीहरूले कुन कुन पहिले चाहिँ राजाहरूले शासन गरेका थिए, हो त्यसको म्युजियमहरू अथवा ऊहरू बनाउँदै जानुपर्ने अवस्थाहरू पनि आएको छ। यसो हुनाले चाहिँ के भने किराँत राई भनेको चाहिँ यो स्थापित र चाहिँ यो चाहिँ के भनेदेखि अहिलेको जति पनि चाहिँ साँगा भन्ज्याङ, पानी ढलो, पानी परेको जति चाहिँ सप्तकोशी, यो चाहिँ महाभारत डाँडालाई नाघ्न नसकेर सप्तकोशी नदीमा सबै पानीहरू पुग्छन्। यहाँदेखिको पूर्वको भाग चाहिँ के भने किराँत प्रदेश हो। यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब जति पनि चाहिँ सप्तकोशी भनेर हामीले भन्छौँ, यो चाहिँ के भनेदेखि जुन भागहरू छ, यो भागहरूलाई चाहिँ हामीहरूले अझै पनि चाहिँ ऐतिहासिक रूपले स्थापित गर्न सकेका छैनौँ। अझै हामीहरूले इतिहास लेख्न जरुरी छ। र यसरी चाहिँ के भनेदेखि हामी अगाडि बढ्यौँ भनेदेखि एउटा यो हो हाम्रो प्रमाण। अर्को भनेको चाहिँ के भनेदेखि थुप्रै अहिले चाहिँ अब भेटिँदै आएको छन्। जस्तो चाहिँ रणवीर रायको चौतारोमा लेखिएको 1804 को मझुवागढीमा भेटिएको छ। यसै गरिकन चाहिँ हामीले अनुसन्धान गर्ने हो भने थुप्रै थुप्रै ऐतिहासिक प्रमाणहरू चाहिँ हामीसँग हुँदा हुँदै पनि निदाएर बसेको कारणले गर्दाखेरि यो यस्तो भएको हो। तर चाहिँ के भने किराँत राई जातिहरू चाहिँ के भने अहिलेको जनसङ्ख्या हेर्दाखेरि चाहिँ हामीहरूले चाहिँ छुट्टै जाति लेखिदिएको कारणले गर्दाखेरि तथ्याङ्कले पनि त्यही ढङ्गले हाम्रो चाहिँ अब जातिको मलमा अल्पसङ्ख्यक भनेर त्यहाँ ल्याइदियो र दुई चारवटा माननीय हुने बित्तिकै राईहरू बडा खुसी भइगए। तर रियालिटीमा चाहिँ के हो भनेदेखि त्यस्तो तरिकाले जुन ढङ्गले चाहिँ के भनेदेखि अल्पसंख्यक सूचीबाट मानिने हुनुमा हामीले गर्व गर्नुको कुनै तुकै छैन। हाम्रो यत्रो धेरै सङ्ख्यामा छ। यस कारणले गर्दाखेरि चाहिँ त्यो सङ्ख्या वृद्धि गर्नको लागि अहिले घर घरमा जसरी चाहिँ नागपञ्चमीमा नाग टाँस्दै हिन्दू धर्मका पुरोहितहरू हिँड्छन्, अहिले सम्पूर्ण राईहरू, मैले त के भनेको छु भने राईहरूले चाहिँ बसेर खाने होइन, हिँड्दै हिँड्दै खाने, सुतिरहने होइन। एकदम चाहिँ के भने जागरुक भएर रात बिरात जम्मै डुलेर प्रत्येक घर घरमा गएर चाहिँ के भनेदेखि आफ्नो सही किसिमको गणना गराउनलाई चाहिँ सबैलाई जागरण अभियानमा चाहिँ सहभागी बन्नलाई अनुरोध पनि गरेको छ। यस कारणले गर्दाखेरि हामीहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ हो।
यहाँको अध्ययनमा किराँती को हुन्?
अब यस सम्बन्धमा चाहिँ के हो भन्दाखेरि यो बुझ्नको लागि चाहिँ अलिकति हामीहरूले प्राग ऐतिहासिक काललाई पनि अध्ययन गर्नुपर्ने हुन्छ। मेरो भनाइ चाहिँ के हो भन्दाखेरि हामीहरूले हाम्रो इतिहास लेखेका छैनौँ। अहिले जति पनि इतिहास पढ्ने साथीहरू हुनुहुन्छ, अब करिब करिब 60 ओभरका साथीहरू धेरै हुनुहुन्छ, एका दुई मात्रै हुनुहुन्छ, अरू चाहिँ त्योभन्दा अन्डर 60। मेरो भनाइ चाहिँ के हो भन्दाखेरि किराँतहरूले चारवटा फेजमा इतिहास लेख्नुपर्छ। एउटा प्राग इतिहास। प्राग इतिहास भनेको चाहिँ के हो भन्दा इतिहास लेखन सुरु हुनुभन्दा अगाडिको समय, त्यो भनेको चाहिँ 5औँ शताब्दीमा चाहिँ हेरोडोटसले चाहिँ के गरेको छ, ईसापूर्वको 5औँ शताब्दीमा चाहिँ इतिहास लेखन सुरु गरे। सुन्नुहोस् है, यो चाहिँ के हो भन्दाखेरि ईसापूर्व, अहिले 2021 भन्छौँ हामी, त्यो 2021 भन्दा 500 वर्ष पहिले हेरोडोटसले चाहिँ के गरे भन्दा इतिहास लेखन सुरु गरे। हो, त्यो लेखन सुरु गर्नुभन्दा अगाडिको फेजको हामीले चाहिँ लेख्नुपर्छ एउटा प्राग इतिहास कालको एउटा इतिहास। अब त्यो समयदेखि हेरोडोटसले लेखेदेखि यता चाहिँ हामीहरूले कहिले भन्दा काठमाडौँ उपत्यका भनेको चाहिँ किराँतहरूले छोडेको ईसापूर्व 200-250 वर्ष अगाडि हो। त्यसो भएन त्यो फेजको एउटा लेख्नुपर्छ। र काठमाडौँ उपत्यका छोडिसकेपछि पूर्वतिर बस्दै गएको समय जति छ त्यो चाहिँ पृथ्वीनारायण शाहको एकीकरणभन्दा यताको भाग भनेको 1831 भन्दा यताको बीचको भागको अर्को फेजको इतिहास लेख्नुपर्छ। र त्यो 1831 देखि अहिले हालसम्मको एउटा भाग लेखेपछि मात्रै थाहा हुन्छ। र यो चाहिँ के हो भन्दाखेरि पृथ्वीमा चार पटक ठुल्ठुला हिमयुगहरू आएको छ। ठुल्ठुलो हिमयुगहरू आउँदा मान्छेहरू एउटा महासागरदेखि छिचोलेर अर्को महादेशमा चाहिँ के भनेदेखि गएर बसोबास गरेको अवस्था छ। अहिलेको जस्तो पानी पानी नभएर हिउँ जमिएर त्यसमाथि मान्छे हिँडेर अर्को जमिनमा चाहिँ पुगेको कारणले गर्दाखेरि अब हामीले के गर्नु पर्यो भन्दा यस बारेमा के कुरो बुझ्नु पर्यो भन्दा अब मानव सभ्यताको कुराहरू हेर्नु पर्यो। अब अहिले के भन्छ मान्छेले भन्दाखेरि चाहिँ मानव सभ्यता भनेको चाहिँ अब कोहीले अफ्रिकामा भयो भन्छ, एसिया माइनरको कुरो गर्छ, अहिले ह्वाङ्हो नदी होइन, येल्लो रिभर भन्छ होइन, यसको चाहिँ बेसीमा चाहिँ मानव जातिको उत्पत्ति भएको भन्छ। अब त्यहाँबाट चाहिँ के हो भन्दाखेरि मानिसहरू बसाइसरेको क्रममा चाहिँ कतिपय अब नदीहरूलाई पछ्याउँदै हिमालहरूको चाहिँ खोज भन्ज्याङहरूबाट पार गर्दै नेपाल प्रवेश गर्ने क्रममा चाहिँ त्यो ह्वाङ्हो नदीको सभ्यताको इतिहासलाई हेर्दाखेरि चाहिँ किराँतीहरू चाहिँ त्यहाँबाट नेपाल प्रवेश गरेको देखिन्छ। यसरी देखिने क्रममा चाहिँ के हो भन्दाखेरि आदिवासी जनजातिहरू मध्येको अन्तिम नेपाल प्रवेश गर्नेको चाहिँ अहिलेको शेर्पा, हिजो भोटे भनेर चिनिन्थ्यो। भोट भनेको दुईटा हिमालको बिचमा उपत्यका, काठमाडौँ उपत्यका जस्तै रहेको त्यस्तो ठाउँमा बसोबास गर्ने मान्छेलाई चाहिँ भोटे भनियो, होइन? तिनीहरू चाहिँ अहिले शेर्पा भनेर चिनिन्छन्। हो, उनीहरू अन्तिम हो, तर पहिलो चाहिँ किराँतहरू प्रवेश गरेर यहाँ बसोबास गरेको छन्, त्यही नै किराँत हो। र अब अहिले किराँतको चाहिँ के भने परिभाषा चाहिँ हामीहरूले गर्दाखेरि किराँत सभ्यता हो भनेर भन्छौँ। किराँत एउटा इतिहास हो भनेर हामीहरूले भन्छौँ। किराँत एउटा महाजातिको रूपमा स्थापित जाति हो भनेर पनि हामीहरूले भन्छौँ। र अहिले चाहिँ के हो भन्दाखेरि किराँत भनेको राई, लिम्बू, याक्खा, सुनुवार सगर्व हामी किराँती हौँ भनेर भन्छन्। र अहिलेदेखि चाहिँ के भयो भन्दाखेरि सिन्धुपाल्चोकमा रहेको थामी, दोलखामा रहेको हायु र त्यसपछि दोलखामा रहेको जिरेल, अनि त्यसपछिबाट चाहिँ के भनेदेखि ओखलढुङ्गादेखि उता त अब जम्मै भइगए, अनि तल गएपछि मेचे, कोचे, होइन, लगायतकाहरूले चाहिँ हामी पनि किराँती हौँ भन्दै आएर अहिलेदेखि त के भन्ने आइसक्यो भने, तपाईँहरूले युट्युबमा हेर्नु पनि भएको होला, होइन? चाहिँ के भनेदेखि के अरे, नेपाल प्रज्ञा प्रतिष्ठानको चाहिँ उपकुलपति जगमान गुरुङले नै हामी असली किराँती भनेको चाहिँ हामी हौँ, किन भन्दा गुरुङ र तामाङ हो। त्यो जमानामा चाहिँ के थियो भन्दाखेरि अहिलेको पटना, पहिलेको पाटलिपुत्रमा चाहिँ भिङ्गिसी, घुमराडीहरू चाहिँ बुनेर बिक्री गर्न लगिन्थ्यो। त्यो अहिले कसले बुन्छ त भन्दाखेरि त्यो बुन्ने भनेको चाहिँ मगर र तामाङले हो। त्यसो हुनाले हामी किराँती हौँ भनेको छ। त्यसो हुनाले हामीले के हो भन्दा नेपालका आदिवासी जनजातिहरू सबै किराँती हुन् भन्ने हाम्रो चाहिँ ठहर छ। त्यसो हुनाले किराँत जातिभित्र यो चाहिँ एउटा महाजाति, अन्डर the head of Kirat भित्र परे। अब अन्डर the head of Rai भित्र हामी 26 भाषी पर्यौँ, होइन? यसो भएको हुनाले यो चाहिँ किराँत हो भनेर बुझ्नु पर्यो। र किराँत सभ्यता हो भनेपछि सभ्यता भनेको के हो भन्दा हाम्रो रहन सहन, बानी व्यवहार, संस्कार, संस्कृति, आचरण आदि इत्यादि सबै कुराहरू भनेको चाहिँ सभ्यता हो। मान्छेले खान र लाउन जान्नु सभ्यता हो र एक अर्कामा आदान प्रदान गर्ने, उसँग भाषा हुनु अर्को सभ्यता हो। भाषा भनेको सभ्यता हो। त्यसो हुनाले किराँत राई जातिभित्र त 26 वटा भाषा छ। अरू जातिभित्र एउटा मात्रै छ भने हामीसँग 26 वटा भाषा छ। त्यसो हुनाले यो चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ सभ्यता हो। यदि हामी सभ्य थिएनौँ भनेदेखि चाहिँ के भनेदेखि हामी पशु भइहाल्थ्यौँ नि। पशुसँग भाषा छैन नि, विचारहरू आदान प्रदान गर्न उसले सक्दैन, होइन? पशुसँग चाहिँ माया छ, दया छैन। यस मानेमा के हो भन्दा तपाईँ हामी कृषकको छोरो, बाख्रोलाई चाहिँ के भनेदेखि चरनमा लगेको छौँ, उसको पाठो घरमा छ, पाठोलाई घाँस भनेर राखिदिएको छ। बाख्रो पाठोको मायाले कराउँदै आउँछ र उसको पाठोलाई राखिदिएको घाँस चाहिँ सबभन्दा पहिले उसले खाइदिन्छ। किन भन्दा उसँग दया छैन, माया मात्रै छ, उसँग भाषा छैन। तर हामीसँग भाषा छ। त्यो भाषा किराँत राईहरूले अथवा किराँतीहरूसँग त्यो भाषा पहिलेदेखि नै भएको हुनाले त्यो भाषा हुने मान्छे चाहिँ सभ्यता हो। र अहिले पनि चाहिँ के भने किराँतहरूले प्रयोग गरेको 100-150 शब्द इतिहासकारहरूले जिम्मा दिएर गएका छन्, यो किराँतकालीन शब्द हो, यसलाई खुट्याइनुपर्छ भन्ने चाहिँ भनाइ छ। यस कारणले गर्दाखेरि हामी त त्यस्तो सभ्य मान्छे हौँ र किराँतलाई एउटा सभ्यता हो, किराँतहरूको एउटा भूगोल छ, होइन? अहिले पो हामीहरूले 1 नम्बर प्रदेश भनेर ऊ परबाट चाहिँ सिमाना लगाएका छौँ त। रियालिटीमा चाहिँ इतिहास खोजेर जाने हो भने साँगा भन्ज्याङदेखि पूर्वको भाग चाहिँ किराँत प्रदेश हो, जो चाहिँ वल्लो किराँत, माझ किराँत, पल्लो किराँत भनेर छुटिएको छ। यस कारणले गर्दाखेरि चाहिँ हामीहरूले यसरी बुझ्नुपर्छ, किराँत यसरी एउटा चाहिँ सभ्यता पनि हो, महाजाति पनि हो भनेर चाहिँ प्रमाणित हुन्छ।
अन्त्यमा केही छुटेका विषयहरू छन् भने प्लिज।
छुटेको विषयको हकमा चाहिँ अहिले चाहिँ यो 2078 को राष्ट्रिय जनगणना जुन छ, यसलाई चाहिँ के भने राष्ट्रिय पर्वकै रूपमा लिएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ सबैलाई मैले आह्वान गर्दै, यहाँहरूको जुन यो एक किसिमको चाहिँ यो सञ्चार माध्यम छ, यहाँहरूले सम्झिनुभयो। हस्, धन्यवाद।